पाकिस्तान एक इस्लामिक देश हो। यो देश हाम्रो छिमेकी देश भारतको पश्चिममा अवस्थित छ। आजको भिडियोमा हामी पाकिस्तानको स्थापना कसरी भयो, यसको इतिहास, भूगोल, पाकिस्तानसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। पाकिस्तानको जन्म सन् 1947 मा भारतको विभाजनको परिणामस्वरूप भएको हो। सर्वप्रथम सन् 1930 मा कवि मोहम्मद इकबालले दुई राष्ट्रको सिद्धान्त उल्लेख गरे। उनले भारतको उत्तर पश्चिममा सिन्ध, बेलुचिस्तान, पन्जाब तथा अफगानलाई मिलाएर एउटा नयाँ राष्ट्र बनाउने कुरा उल्लेख गरे। त्योभन्दा अगाडि हालको भारत, पाकिस्तान र अफगानिस्तान समेत अङ्ग्रेजको शासन रहेको थियो। यो एउटै क्षेत्र अन्तर्गत पर्दथ्यो। सन् 1933 मा क्याम्ब्रिज विश्वविद्यालयका छात्र चौधरी रहमत अलीले पन्जाब, सिन्ध, काश्मीर तथा बेलुचिस्तानका मानिसहरूको लागि पाकिस्तान, जुन पछि पाकिस्तान बन्यो, यसको सिर्जना गरे। सन् 1947 देखि 1972 सम्म पाकिस्तान दुई भागमा बाँडिरह्यो, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान। डिसेम्बर सन् 1971 मा भारतसँग भएको लडाईँको परिणामस्वरूप पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो र पश्चिम पाकिस्तान पाकिस्तान रहिरह्यो। यसरी अङ्ग्रेजहरूको शासनबाट भारत मुक्त भएपछि भारत र पाकिस्तान छुट्टा छुट्टै देशको रूपमा निर्माण भएको देखिन्छ। पाकिस्तान शब्दको जन्म सन् 1933 मा क्याम्ब्रिज विश्वविद्यालयका छात्र चौधरी रहमत अलीद्वारा भएको थियो। यसभन्दा पहिले सन् 1930 मा मोहम्मद इकबालले भारतको उत्तर पश्चिम चार प्रान्तहरू सिन्ध, बालुचिस्तान, पन्जाब तथा अफगानलाई मिलाएर एउटा बेग्लै राष्ट्र बनाउने माग गरेका थिए। सन् 1947 अगस्तमा भारतको विभाजनको परिणामस्वरूप पाकिस्तानको जन्म भएको हो। त्यस समय पाकिस्तानमा वर्तमान पाकिस्तान र हालको बङ्गलादेश दुवै सम्मिलित थिए। सन् 1971 मा भारतमा भएको युद्धमा पाकिस्तानको पूर्वी हिस्सा, जसलाई त्यस समयमा पूर्वी पाकिस्तान भनेर समेत चिनिन्थ्यो, त्यो बङ्गलादेशको रूपमा स्वतन्त्र राष्ट्र भयो। आजको पाकिस्तानको भूभाग थुप्रै संस्कृतिहरूको साक्षी रहेको पाइन्छ। ईसापूर्व 3300 देखि 1800 को बीचमा यहाँ सिन्धु घाटी सभ्यताको विकास भएको थियो। यो विश्वको चार प्राचीन सभ्यता मध्येको एक थियो। यसको क्षेत्र सिन्धु नदीको किनारमा अवस्थित थियो, तर गुजरात र राजस्थानमा पनि यस सभ्यताको अवशेषहरू भने पाइएको छ। मोहनजोदडो, हरप्पा इत्यादि स्थलहरू पाकिस्तान सभ्यताका प्रमुख अवशेष स्थलहरू हुन्। यस सभ्यताका मानिसहरू को थिए यसको बारेमा विद्वानहरू एकमत भने भएका छैनन्। केही यिनीहरूलाई आर्यहरूको पूर्ववर्ती शाखा मान्दछन् त केही यिनीहरूलाई द्रविड, केही मानिसहरू यिनलाई बेलोची पनि भन्दछन्। तर मतभेदको एउटा कारण के हो भने सिन्धु घाटी सभ्यतामा भेटिएको लिपि पढ्न नसक्नु यसको प्रमुख कारण रहेको पाइन्छ। यस्तो पनि मानिन्छ कि 1500 ईसापूर्वको आसपासमा आर्यहरूको आगमन पाकिस्तानको उत्तरी क्षेत्रको मार्फत भारतमा भयो। आर्यहरूको निवास स्थान क्यास्पियन सागरको पूर्वी तथा उत्तरी हिस्सालाई मानिन्छ, जहाँबाट उनीहरू यसै समयको करिब इरान, युरोप हुँदै भारततर्फ लागेका थिए। ईसापूर्वको 453 तिर पाकिस्तानको अधिकांश इलाका हमानी साम्राज्यको अधीनमा रह्यो, तर यसै समय इस्लामको उदय भएको थिएन। इरानका मानिसहरू जरदोस्तको अनुयायी थिए र देवताहरूको पूजा गर्दथे। 330 ईसापूर्वमा मकदोनियाका विजेता अलेक्जेन्डरले दारा तृतीयलाई 3 पटक हराए। हखामनी वंशको अन्त्य गरिदिए। यसको कारण इजिप्टदेखि पाकिस्तानसम्म फैलिएको हखामनी साम्राज्यको पतन भयो र अलेक्जेन्डर पन्जाब आए। ग्रिकेली स्रोत बमोजिम उनको सेना सिन्धु नदीको तटमा भारतीय राजा पेरु ग्रिक पेरेसलाई हराइदिए, तर उनको सेनाले अगाडि बढ्न इन्कार गरिदियो र उनी भारत प्रवेश नगरी फिर्ता गए। त्यसपछि उत्तरी पाकिस्तान र अफगानिस्तानमा ग्रिक ब्याक्ट्रियन साम्राज्यको विकास भयो। अलेक्जेन्डरको साम्राज्यलाई उनका सेनापतिहरूले आपसमा बाँडिलिए। सेल्युकस निकेटर अलेक्जेन्डरका सबभन्दा शक्तिशाली उत्तराधिकारी मध्येका एक थिए। मौर्य वंशले 300 ईसापूर्वको आसपासमा पाकिस्तानलाई आफ्नो साम्राज्यको अधीनमा गरेको देखिन्छ। त्यसपछि पुनः यो ग्रिकको ब्याक्ट्रियन शासनमा गयो। यी शासकहरूमा सबभन्दा प्रमुख मिनान्दरले बौद्ध धर्मलाई प्रोत्साहन गरे। पार्थियनहरूको पतनपछि यो फारसी प्रभावबाट मुक्त भयो। सिन्धलाई राय राजवंशले शासन गरेको देखिन्छ। यसको पछि यो उत्तर भारतको गुप्त र फारसको सासनी साम्राज्यको बीचमा बाँडिरह्यो। सन् 712 मा फारसको सेनापति मुहम्मद बिन कासिमले सिन्धको राजालाई हराइदिए। यो फारसी विजय नभएर इस्लामको विजय थियो। बिन कासिम एउटा अरबी थियो र पूर्वी इरानमा अरबीहरूको आबादी र नियन्त्रण बढ्दै गइरहेको थियो, जबकि यसै समयमा केन्द्रीय इरानमा अरबीहरूप्रति घृणा र द्वेष बढ्दै गइरहेको थियो। तर यस क्षेत्रमा अरबीहरूको प्रभुत्व स्थापित हुन गएको देखिन्छ। यसपछि पाकिस्तानको क्षेत्र इस्लाम प्रभावबाट बिस्तारै प्रभावित हुँदै गयो। पाकिस्तानी सरकारको अनुसार यसै समय पाकिस्तानको बिउ रोपिएको थियो। त्यसपछि 1112 मा दिल्लीका सुल्तान पृथ्वीराज चौहानलाई हराइदिएपछि नै दिल्लीको सत्तामा फारसबाट आएका तुर्क, अरबी र फारसीहरूको नियन्त्रण भयो। त्यसपछि पाकिस्तान दिल्ली सुल्तानको अभिन्न अङ्ग बन्यो।
16औं शताब्दीमा मध्य एसियाबाट भागेर आएका बाबरले दिल्लीको सत्तामा अधिकार बनाए र पाकिस्तान मुगल साम्राज्यको अङ्ग बन्यो। मुगलहरूले काबुलसम्मको क्षेत्रलाई आफ्नो साम्राज्यमा मिसाएका थिए। 18औं शताब्दीको अन्त्यसम्म विदेशीहरू खास गरेर अङ्ग्रेजहरूको प्रभुत्व भारतीय उपमहाद्वीपमा बढ्दै गयो। त्यसपछि सन् 1857 पछि सम्पूर्ण भारत अङ्ग्रेजहरूको अधीनमा आयो। यसरी थुप्रै समयसम्म अङ्ग्रेजहरूको शासनमा रहेको पाकिस्तान 1947मा स्वतन्त्र राष्ट्र भएको देखिन्छ। पाकिस्तानको क्षेत्रफल 8,03,940 वर्ग किलोमिटर रहेको छ, जुन ब्रिटेन र फ्रान्स सम्मिलित क्षेत्रको करिब हुन आउँछ। क्षेत्रफलको हिसाबले यो विश्वको 34औं स्थानमा छ। अरब सागरसँग जोडिएको यसको सामुद्रिक रेखा करिब 1046 किलोमिटर रहेको छ। यसको जमिनी सीमारेखा कुल 6744 किलोमिटर छ। उत्तर पश्चिममा 2430 किलोमिटर अफगानिस्तानसँग, दक्षिण पूर्वमा 909 किलोमिटर इरानसँग, उत्तर पूर्वमा 512 किलोमिटर चीनसँग र पूर्वमा 2912 किलोमिटर भारतसँग यसको सिमाना जोडिएको छ। पाकिस्तानको उत्तरी इलाका पहाडी छ। यहाँ हिमालयका थुप्रै उच्च हिमशिखरहरू रहेका छन्। यिनीहरूको बीचबाट जान्छ सकरा मार्ग। खैबर घाटीको नामबाट प्रसिद्ध छ यो क्षेत्र। यहाँबाट भारतमा जाने 5 नदीहरू झमेल, चेवान, रावी, सतलज र ब्यास हुन्। यहाँबाट बगेर जब समतल भूमिलाई छुन्छन् तब एउटा अत्यन्त उब्जाउ जमिन बन्दछ, जसलाई पन्जाबको नामबाट चिनिन्छ। दक्षिणतर्फ यसको सङ्गमबाट सिन्धु नदी बन्दछ, जसको घाटी अझै उब्जाउ छ। दक्षिणमा यो अरबी सागरमा गएर मिल्दछ। दक्षिणमा समुद्री घाटहरूदेखि लिएर उत्तरमा हिमालय, काराकोरम र हिन्दकुशसम्मको बर्फिलो शिखरसम्म पाकिस्तानमा धेरै भौगोलिक विविधताहरू छ। तर औसत रूपबाट यो क्षेत्र शुष्क छ। औसत 100 सेन्टिमिटर सालाना वर्षा हुन्छ। पाकिस्तानका 5 शिखरहरू 8000 मिटरदेखि उच्च छन्। उत्तरी क्षेत्रमा मौसमी विविधता छ। यहाँ गर्मीमा तापक्रम 45 डिग्री सेन्टिग्रेडदेखि माथि जान्छ, जबकि ठन्डीमा तापक्रम हिउँ जम्ने अवस्थासम्म पुग्छ। दक्षिणमा यो विविधता अपेक्षाकृत रूपमा कम हुँदै जान्छ। सिन्धु नदी यहाँको प्रमुख नदी हो। यसका सहायक नदीहरू पन्जाबको आसपास भएर बग्दछन्, जसको कारणले यहाँ कृषियोग्य जमिन छ। सिन्धु नदीको पश्चिम र दक्षिणबाट बेलुचिस्तानको इलाकामा मरुभूमि छ। सिन्धुको पूर्वी भागमा थार मरुस्थलको विशाल भाग छ। पाकिस्तान एउटा विकासशील देश हो। सन् 2007मा पाकिस्तानको अर्थव्यवस्था 7% वार्षिक दरबाट बढिरहेको थियो। यहाँको मुद्रा पाकिस्तानी रुपैयाँ हो, जसलाई पैसामा बाँड्न सकिन्छ। एक अमेरिकी डलरको मूल्य लगभग 60 पाकिस्तानी रुपैयाँ हुन्छ। यहाँको अर्थव्यवस्थामा कृषिको योगदान कम हुँदै गइरहेको छ। कृषि सकल घरेलु उत्पादनको मात्र 20% हिस्सा ओगट्छ, जबकि 53% सेवा क्षेत्रबाट आउँछ। पाकिस्तानको जनसङ्ख्या 16 करोड 93 लाख छ। यो जनसङ्ख्या अनुसार पाकिस्तान विश्वको छैटौँ सर्वाधिक जनसङ्ख्या भएको राष्ट्र हो। यहाँको जनसङ्ख्या वृद्धि दर धेरै भएको कारण भविष्यमा यो तीव्र रूपमा बढ्ने आशंका गरिएको छ। त्यस्तै गरेर अफगानिस्तानमा व्याप्त अस्थिरताको कारण थुप्रै अफगान शरणार्थीहरू पनि यस देशमा शरणार्थीको रूपमा आइरहेका छन्। यो राष्ट्रको प्रमुख धर्म इस्लाम हो। लगभग 96% मानिसहरू मुस्लिम छन्। यसबाहेक 1.85% हिन्दू र 1.6% इसाई यहाँका प्रमुख धार्मिक अल्पसंख्यक समुदायहरू हुन्। संवैधानिक भाषा अङ्ग्रेजी हो भने राष्ट्रिय भाषा उर्दू हो। यो राष्ट्रको राष्ट्रभाषा उर्दू मात्र करिब 7%को मातृभाषा हो। यो राष्ट्रमा सबभन्दा बढी नागरिकको मातृभाषा तथा सबभन्दा बढी चलनचल्तीमा रहेको भाषा पन्जाबी भाषा हो। तर यो भाषालाई कुनै संवैधानिक मान्यता भने प्राप्त छैन। पाकिस्तानको राष्ट्रिय खेल भने हकी हो, तर केही समय यता क्रिकेटमा लोकप्रियता बढ्दै गइरहेको छ। देशको क्रिकेट टिमले एकपटक विश्वकप समेत जितेको छ। यो थियो पाकिस्तानको बारेमा तयार पारिएको भिडियो सामग्री। तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँको मनमा लागेको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला।